म मिरिक TMC block president Anil Chhetri र सर्वप्रथम 26 तारिकको भोटको हिजो फलाफल भयो है। यसमा जति पनि हाम्रो जित्ने क्यान्डिडेटहरूलाई हाम्रो बधाई छ है टिएमसी पार्टीको तर्फबाट र टिएमसी क्यान्डिडेटहरूलाई बधाई। र साथै जति पनि भोटर्सहरूले भोटहरू लगाउनु भयो है, शान्तिसँग भोट भयो। यसले गर्दाखेरि यसपालिको भोटमा है जसले पनि भोट दिएको छ उहाँहरूलाई पनि हाम्रो तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदै र विशेष आजको विशेष यो प्रेस मिट गर्नुको कारण चाहिँ के थियो भने अब यस भोटमा हामीलाई हाम्रै पार्टीको साथीहरूले कतिजनाले धोका दियो है। जस्तै अब यो 3 नम्बर वार्ड हाम्रो मिरिक म्युनिसिपालिटी भाइस चेयरम्यान हाम्रो एमके जिम्बा, उहाँले पनि पार्टीको एगेन्स्टमा उहाँले जति पनि कामहरू गरेर गयो, त्यसले गर्दा हामी अलिकति उहाँहरूसँग हामी खोज्दैछौँ। अहिले जो जसको चाहिँ हामीले रिपोर्ट भेट्दैछौँ है, रिपोर्ट भेट्ने जतिलाई हामीले तत्काल यो निष्कासित गर्दैछौँ पार्टीबाट है। र अझै अरू पनि छ यहाँनिर कतिजनाको नाम आउँदैछ, तर अब हामीले प्रुफ भेटेको छैन र पक्का उहाँहरूको पनि सबुत भेट्यौँ या फोटो सोटो उहाँहरूले कुनै पनि क्यानभेसिङहरू गर्दै गरेको फोटो या कुनै पार्टीको हाम्रो पार्टीलाई मतलब हाम्रो टिएमसी पार्टीको एगेन्स्टमा उहाँहरूले कुनै पनि क्यानभेसिङ गरेको फोटोहरू भेट्यो, भिडियो भेट्यो भने उहाँहरूलाई पनि हामी तत्कालै निष्कासित गरिदिन्छौँ।
मिरिक क्षेत्रबाट 3वटा सिट तपाईँहरूले दिनुभएको थियो, आसनमा प्रार्थी खडा गर्नुभएको थियो है, तिनैजनाको जित भएको छ। उहाँहरूको लागि अब हिजो विजय उत्सव त मनाइयो, मनाउनु भयो तपाईँहरूले है, र विजय र्यालीको के कस्तो भइरहेछ अहिलेसम्मको?
अच्छा हेर्नुहोस्, अब हिजो जितेर चाहिँ हामीले आफ्नो आफ्नो टोलीमा आफ्नो आफ्नो तरिकाले गरियो है। जस्तै अब पानीघट्टामा हिजो सिधै गएर उहाँहरूले सानो एउटा उत्सव जस्तो मनायो र हाम्रो मिनेश राईज्यूले पनि हिजो मर्मामा गएर उहाँले सानो उत्सव मनायो र हाम्रो ध्रुव गुन्जनज्यूले पनि पार्टी कार्यालयमा तल चुनाव कार्यालयमा उहाँले सानो उत्सव मनायो है। र अब हामी सम्पूर्ण यो हाम्रो जति पनि जितेको हाम्रो यो जितेको सभासदहरू छ है, अब जस्तै मिनेश राई, ध्रुव गुन्जन, परेश तिर्कीहरूलाई समूहमा एउटा लिएर हामी मिरिकमा चाहिँ आइतबारको दिन चाहिँ भव्य रूपमा हामी यहाँनिर तयार गर्नेछौँ। क्याडर्सहरूले हामीलाई यसपालिको जुन चाहिँ इलेक्सनमा हामीलाई धोका दियो, जस्तै एमके जिम्बा भाइस चेयरम्यान र साथै हाम्रो ओकाइटीबाट प्रेसिडेन्ट हाम्रो पप्पु गुरूङ र साथै हाम्रो यता साैरेनी बजारका हाम्रो जिपी लेभलका सेक्रेटरी सूरज गिरी अनि हाम्रो तल बेलगाछीको मेघनाथ तेलगु, अन्त उहाँहरूले यस्तो प्रकारको पार्टीको एगेन्स्टमा काम गरेकोले गर्दाखेरि उहाँ हाइकमान्डको आदेश बमोजिम है, हाम्रो श्री एलबी राईको आदेश बमोजिम उहाँहरूलाई आजदेखि चाहिँ उहाँहरूलाई पार्टीबाट चाहिँ निष्कासित गरिँदैछ है। यसले गर्दाखेरि हामी अगुवाई यहाँबाट तपाईँहरूको मार्फत च्यानल मार्फत यो जानकारी गराइरहेको छौँ र हामी पछाडि गएर पार्टीबाट पनि उहाँहरूलाई एउटा लिखित रूपमा हामीले दिएको हुन्छौँ।